अनि आज चाहिँ वास्तवमा मरण भन्छन्, तर हामी चाहिँ नामकरण भन्छौँ। आज नामकरणको दिन परमेश्वरलाई धन्यवाद भएको होस्। भाइ बहिनीको विवाह पश्चात कन्टिन्यू लगातार प्रार्थनाको यो उत्तर भाइ काजीमानले र बहिनीले यो देख्न पाउनु भएको छ।
परमेश्वरले उहाँहरूको प्रार्थनाको उत्तर यही महिना 2081 माघ 9 गते बुधबार साँझ 5:22 बजे ललितपुर जिल्ला थापाथली प्रसुति गृहमा सुपुत्र दिनुभयो। उक्त दिनदेखि आज 11 दिनका उहाँको नामाकरण गर्न जीवित विश्वास मण्डली परिवार र परमेश्वर र यस परिवार सामु उपस्थित भएका छौँ। यस सेवामा परमेश्वरको उपस्थित रहोस् र भनी हामी के त प्रार्थना गर्नेछौँ। हामी सबै सर्वश्रेष्ठ परमेश्वर, राजाहरूको राजा, तपाईँलाई धन्यवाद छ। मेरा अब्बा पिता, आज फेरि यसरी हामी यस ठाउँमा भेला भएर प्रभु यस घरमा पुत्र फेरि यस धरतीमा टेक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ महान जीवित जिउँदो परमेश्वर पिता, सर्वज्ञानी सर्वव्यापी, तपाईँलाई धन्यवाद छ। मेरा अब्बा पिता, यस घरमा आज फेरि पुत्र जन्मिकन प्रभु तपाईँको महिमा गर्नको निम्ति हामी यसरी उपस्थित भएका छौँ। प्रभु नामाकरण गरिकन प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको जय जयकार गर्नेछौँ। येशू राजा, तपाईँलाई धन्यवाद छ। साँच्चै तपाईँ बाटो, सत्य र जीवन तपाईँ नै हुनुहुन्छ। अल्फा ओमेगा आदि अन्त्य तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। मेरा अब्बा पिता, तपाईँ महान जीवित।
म तिमीलाई सुहाउने नाम राख्नेछु।
मेरो कमल जस्तै सानो छ।
भजन सङ्ग्रह 127:3 यसरी भनेको छ। दाइ त्यो पढिदिनुहोस् न मलाई, त्यो मोबाइलमै छ। छोरा र छोरीको अलिकति म फरक तपाईँलाई भनिहालौँ। मेरो हातमा परमेश्वरले अब धेरैजनाले दिनुभएका उत्तर अधिकार हुन्, छोरीहरू उहाँका इनाम हुन्। हेर्नुहोस् है, यो बाबु चाहिँ उत्तर अधिकार हो। यो छोराले अंश पाउने, छोरीले सही कुरा हो, तिमीले ठुलै कुरो पाउँछौ।
गरेर हाँस्न आँटेर अब अचम्म
ल छोराहरू चाहिँ उत्तराधिकार भनेको चाहिँ आफू पछाडिको भविष्यको उत्तराधिकार चाहिँ बाइबलबाट आएको। छोराहरू चाहिँ उत्तराधिकारी हुन्, छोरीहरू चाहिँ इनाम हुन्। इनाम भएको कारणले इनाम चाहिँ अरूले लान्छ, उत्तराधिकार चाहिँ खोसेर लान सक्दैन है। त्यस कारणले परमेश्वरले भाइ विनोदलाई र बहिनीलाई पहिलो सुपुत्र दिनुभयो र त्यस कारणले म परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँहरूले एउटा ठुलो इनाम पाउनु भएको छ। र यो बाबुको नाम चाहिँ मैले याकुबको 11वटा छोरामध्ये अन्तिम जन्मेको छोरा जो चाहिँ योसेफ हो। नेपालीमा योसेफ भन्छन्, इङ्ग्लिसमा जोसेफ भन्छन् है। योसेफ यो युनिक नाम छ र यो उत्पत्ति 27 सँगै पढ्नु। योसेफ यति एउटा यस्तो अर्को देशमा राज्य चलाएका छन्, यो बाइबलबाट थाहा छ। मलाई अगुवाई भएको नाम मैले 11 दिन आज भएको कारणले गर्दा होइन, परमेश्वर होइन, यो नानीको नाम मैले धेरै सोधेँ। तर योसेफ चाहिँ दुईटा छन् फेरि, हेर्नुहोस् है। पुरानो करारको योसेफ याकुबका 12औं छोरा हुन्, जो चाहिँ दाजुभाइले सुरुमा चाहिँ यति हेप्छन् उनलाई, दाजुभाइले सबै 11 दाजुभाइलाई आएर खेदेको मान्छे, तर अन्तिममा चाहिँ तिनै दाजुभाइलाई सबैलाई खुवाउने पियाउने र राज्य चलाउने चाहिँ योसेफ हुन्। आमेन।
आमेन।
तिनै फेरि योसेफलाई परमेश्वरले छुटकारा ल्याएर फेरि इजरायलमा ल्याउनु भएको।
त्यस कारणले म परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाममा आजदेखि यो बाबुलाई को नाम याेसेफ गजमेर भनेर घोषणा गर्दछु।
नाम भन्ने बित्तिकै
रिजाल, याेसेफ रिजाल भनेर म के गर्दछु, घोषणा गर्दछु। आजदेखि यो बाबुलाई इङ्ग्लिसमा भन्न मन लाग्यो भने तपाईँहरूले जोसेफ भन्नुहोस्, नेपालीमा भन्न मन लाग्यो भने याेसेफ भन्नुहोस् है त। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा यो बाबुको नाउँमा मण्डलीको